लाई धेरै धेरै धन्यवाद भएको। अनि हामी चाहिँ आज the mystery of Babylon the Great भनिन्छ, प्रकाश 17:5 भन्दछ। अनि बेबिलोन the ग्रेटको रहस्यको बारेमा हामी हेर्नेछौँ। प्रकाश 17:5 तपाईँहरूले निकाल्न सक्नुहुन्छ अनि कसैले पाउनुहुन्छ भने पढिदिनुहोस्।
त्यसको निधारमा एउटा नाम लेखिएको थियो, रहस्य महान बेबिलोन र वेश्याहरू र पृथ्वीका घिनलाग्दा कुराहरूकी आमा।
के भनिएको छ गरे?
रहस्य महान बेबिलोन,
रहस्य महान अनि बेबिलोन,
वेश्याहरू र पृथ्वीका घिनलाग्दा कुराहरूकी आमा।
अनि महान बेबिलाेनको रहस्यको बारेमा हेर्न गएका छौँ है। महान बेबिलोन। अनि बेबिलोन भनेको के रहेछ समात्नु त यो बाबुलाई, त्यो उता लैजानुहोस्, यो रहेछ। अनि यसको रहस्यको बारेमा, रहस्य यस्तो हो जो पुरानो समयमा थियो, अहिलेसम्म प्रकट गरिएको छैन, हैन? हामीले पहिला पनि हेर्दै आएका छौँ, रहस्य भनेको यस्तो चिज हो, थियो तर त्यसको बारेमा प्रकाश गरिएको थिएन, प्रकट भएको थिएन। त्यसकारण त्यसको बारेमा अब भन्दैछ महान अनि बेबिलाेनको रहस्य। अनि हामी आज छैठौँ रहस्य हेर्दैछौँ। जसरी एफिसीको पुस्तकमा 3:9 बताउँदछ कि त्यहाँ पुरानो समयदेखि नै यो लुकाइएको थियो र कसैले पनि प्रकाशमा ल्याएको थिएन, तर पछि आएर यो प्रकाश गरियो भनेर अनि येशू ख्रीष्टको बारेमा अनि बताउँदछ। त्यसरी नै अनि रहस्य चाहिँ लुकाइएको थियो, यसको बारेमा हामी हेर्न गइरहेका छौँ। अनि यो रहस्य पुरानो समयमा थियो तर अहिलेको समयमा अनि यो बेबिलोन भनेको जसरी येशू ख्रीष्टको दुलही चाहिँ चर्च थियो भने शैतानको दुलही भनेर यो चिनिन्छ है, शैतानको दुलही भनेर। अनि हामी यसको बारेमा हेर्नेछौँ र यसको बारेमा हामी इतिहासबाट आउनेछौँ र हामी बिफोर the flood भन्छ, जलप्रलयभन्दा अगाडि है, जलप्रलयभन्दा अगाडि के थियो त्यो हेर्नेछौँ। जलप्रलय पछि र हामी यसलाई अहिले हेरौँ। यो दुईटा चाहिँ इतिहास हो है, यो दुईटा इतिहास हो। जलप्रलयभन्दा अगाडि र जलप्रलयभन्दा अगाडिको बेबिलोन कस्तो थियो र अहिले बेबिलोन कस्तो छ, यसको रहस्य कसरी यो अहिले प्रकट हुन्छ त, यो पहिलाको अवस्थामा के थियो भन्ने कुराहरू। जब हामी उत्पत्ति 15:18 हेर्छौँ, उत्पत्ति 15:18 तपाईँहरूले पाठ गर्नुहोस्। यहाँ चाहिँ उत्पत्ति 15:1-6 हेर्ने हो भने परमेश्वरले अब्राहमसँग बाचा गर्नुभएको देखिन्छ, तर 18मा गएर यो जमिन चाहिँ अब्राहमलाई दिएको कुराहरू गरिन्छ। पढ्नुहोस्।
त्यस दिन परमप्रभुले यसो भन्दै अब्राहमसँग एउटा बाचा बाँध्नुभयो, मिश्रको नदीदेखि लिएर त्यस महान नदी अर्थात् युफ्रेटिस नदीसम्मको यो देश मैले तिम्रो वंशलाई दिएको छु।
अनि यहाँदेखि लिएर यहाँसम्म, अनि उहाँ चाहिँ यता हरान भन्ने ठाउँतिर, जसलाई हामी बुझ्दछौँ सिरिया भनेर बुझिन्छ है, सिरिया या हरान भन्ने बुझिन्छ, हरान। अनि यो कुराहरू चाहिँ प्रतिज्ञा गरिएको कुराहरू देखिन्छ है। यो चाहिँ अब्राहमलाई दिएको जमिन हो। त्यस कारणले इजरायलीहरूले यो एरियामा मात्र बस्न खोजेको होइन, यो इजरायलीहरू यो एरियामा मात्र बस्न खोजेको होइन, तिनीहरूले तर योभन्दा ठुलो एरिया बनाउन खोजेको छ। तर योभन्दा अगाडि हामी हेर्नुपर्छ, किनभने the garden भनेको छु र यो मेडिटेरियन सी भनिन्छ यहाँ, अनि इराक र इरान भनेको छ। हामी हेर्दै जानेछौँ, अझै पनि बुझ्नेछौँ। तर गार्डन भनेको बगैँचा हो, अदनको बगैँचा, र अदन भन्ने ठाउँतिर चाहिँ यता कतै थियो भन्ने कुराहरू बुझिन्छ है। यसको पूर्व, पश्चिम, उत्तर, दक्षिणहरू देखिन्छ। तर हामी हेर्न गइरहेको छौँ बेबिलोनको बारेमा है। बेबिलोन पहिला यहाँ थियो अनि त्यसको नाम चाहिँ इराक भयो। तर हामी हेर्न गइरहेका छौँ जलप्रलयभन्दा अगाडि के थियो भनेर। त्यस कारणले हामी सबैभन्दा पहिला त हामी हेरौँ, स्वर्गको द्वार भनेर भनिन्छ। स्वर्गको द्वार, the gate of heaven भनेर भनिन्छ, यो मुख्य पोइन्ट हो। अनि स्वर्गको द्वार भनेर जब हामी कुराहरू गर्छौँ स्वर्गको द्वार, तब तपाईँले देख्नुहुन्छ उत्पत्तिको पुस्तकमा जब इसहाकको छोरा याकुब आफ्नो दाजुबाट भागेर जाँदाखेरि एउटा ढुङ्गा राख्छन् अनि सुत्छन्, अनि त्यहाँनिर चाहिँ स्वर्गदूतहरू आएको गएको देखिन्छ। अनि उहाँले भन्नुहुन्छ यो त यहाँ चाहिँ स्वर्गको ढोका रहेछ, द्वार रहेछ भनेर भनिन्छ। उत्पत्ति 28:16 हैन, उत्पत्ति पढ्नुहोस् 28:16मा, 17 पनि पढ्नुहोस्।
अनि याकूब आफ्नो निद्राबाट बिउजे अनि उनले भने, साँच्चै यस ठाउँमा परमप्रभु हुनुहुँदो रहेछ अनि मलाई यो थाहा थिएन। अनि उनी डराए र भने, यो ठाउँ कति डरलाग्दो रहेछ, यो परमेश्वरको घर बाहेक अरू कोही होइन, यो त स्वर्गको ढोका हो।
स्वर्गको यो ढोका हो जहाँबाट चाहिँ स्वर्गदूतहरू आउने र जाने गर्छ। अर्थात् स्वर्गमा यस्तो एउटा ढोका छ हैन, यस्तो स्वर्गमा एउटा ढोका छ, त्यो ढोका भएर स्वर्गदूतहरू आउने र जाने गर्छन्। त्यहाँ सिँढी रहेछ है, स्वर्गको ढोका रहेछ, त्यो ढोका भएर स्वर्गदूत आउने र जाने गरिरहेको छ भन्ने कुराहरू चाहिँ उहाँले भन्नुहुन्छ हैन। तर परमेश्वर जब उत्पत्तिको पुस्तकमा हामी हेर्दछौँ 2:15, 16, 17तिर जब हेर्दछौँ, त्यहाँ चाहिँ प्रभुले आज्ञा गर्नुहुन्छ। जब प्रभुले मानिसहरूको बीचमा अदनको बगैँचामा, यो बगैँचामा प्रभु जब आउनुहुन्छ यो एरियातिर, अदनको बगैँचातिर, त्यतिखेर प्रभु जब आउनुहुन्छ यही बाटो भएर आउनुहुन्छ र मानिसको फर्ममा आउनुहुन्छ, अर्थात् मानिसको स्वरूपमा आउनुहुन्छ र मानिसको स्वरूपमा आउँदा यही बाटो भएर उहाँ चाहिँ आउनुहुन्छ। यो चाहिँ कहाँ थियो? स्वर्गबाट थियो, अब पृथ्वीमा चाहिँ आउनुहुन्छ र मानिसहरूको बीचमा सङ्गति गर्नुहुन्छ। पाठ गर्नुहोस् त, आज्ञा गर्नुहुन्छ, कडा आज्ञा चेतावनी दिनुहुन्छ।
अनि परमप्रभु परमेश्वरले मानिसलाई लिनुभयो र तिनलाई अदनको बगैँचामा त्यसलाई खनजोत गर्न र त्यसको देखरेख गर्नका निम्ति राख्नुभयो। अनि परमप्रभु परमेश्वरले मानिसलाई यसो भन्दै आज्ञा दिनुभयो, बगैँचाको हरेक रुखबाट तिमीले स्वतन्त्रपूर्वक खान सक्छौ, तर असल र खराबको ज्ञानको रुखबाट तिमीले नखानु, किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ त्यही दिन तिमी निश्चय मर्नेछौ।
उहाँले कडा चेतावनी दिँदै हुनुहुन्छ। अनि अर्थात् परमेश्वरको सङ्गति थियो मानिसहरूको बीचमा र मानिसको रूप धारण गरेर, अनि पिता चाहिँ होइन तर येशू ख्रीष्ट पुरानो समयमा यसरी चाहिँ मानिसको स्वरूपमा भएर आउनुहुन्थ्यो। तर उत्पत्ति 3:23 र 24 जब हेर्दछौँ, त्यहाँ आदम र हब्बाले जब पाप गरेर पतन हुन्छन्, उनीहरूलाई चाहिँ अनि करुबहरूले लखेट्छन्। हेर्नुहोस् त, पाठ गर्नुहोस् 23 र 24।
यसकारण जुन भूमिबाट तिमी निकालिएका थिए त्यसलाई खनजोत गर्न भनी परमप्रभु परमेश्वरले तिनलाई अदनको बगैँचाबाट बाहिर निकाल्नुभयो।
अदनको बगैँचाबाट, यो बगैँचा हो, यहाँबाट निकाल्नु भयो।
अनि उहाँले आदमलाई धपाइदिनुभयो
आदमलाई धपाइदिनु भयो।
अनि जीवनको रुख कहाँ जाने बाटोको रक्षा गर्नलाई
जीवनको बाटो जाने जुन छ त्यो बगैँचा बाटोलाई के गर्नुभयो? बन्द गरिदिनु भयो। फेरि पढ्नुहोस् त्यहाँनिरबाट।
अनि जीवनको रुख कहाँ जाने बाटोको रक्षा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने एउटा ज्वालामय तरवार राख्नुभयो।
यो अदन यो ठाउँतिर अनि बगैँचा पूर्वतिर छ। हामीले यसरी पनि बुझ्नुपर्छ, इस्ट वेस्ट हैन, नर्थ अनि साउथ, पूर्व पश्चिम उत्तर दक्षिण। अनि यो चाहिँ अदनको बगैँचा यो यता कतै थियो होला है। अनि त्यहाँबाट हामी हेर्नेछौँ कसरी हामीले भनिरहेछौँ यहाँबाट हो भनेर। अनि यहाँबाट चाहिँ अनि करूब चाहिँ राखियो। अनि करूब, दुईटा करूब, अनि सोलोमन टेम्पलमा हामी देख्दछौँ सोलोमनको मन्दिरमा दुईटा करूबहरू रहेको हुन्छ। अनि दुईटा करूबको बिचमा फेरि त्यो सन्दुक बनाउँदा पनि दुईटा करूब हुन्छ यसो गरेर। अनि त्यो भित्र चाहिँ मोसाको पुस्तक, हरुनको लट्ठीहरू त्यहाँ राखिएको हुन्छ। अर्थात् परमेश्वरको पवित्र स्थान भनेर भनिन्छ। स्वर्गमा पनि परमेश्वरको जहाँ उपस्थित छ त्यहाँ करूबहरू छ। अर्थात् अदनको बगैँचाको पूर्वीय ठाउँमा जुन बगैँचा थियो त्यहाँ परमेश्वरको उपस्थिति थियो, त्यो वासस्थान थियो परमेश्वरको, त्यहाँ उपस्थित हुने ठाउँ थियो त्यो अदनको ठाउँमा है। त्यो ठाउँमा बगैँचामा अनि चाहिँ करूब चाहिँ राखियो। अर्थात् त्यो जुन बाटो भएर निस्के त्यो चाहिँ कहाँ थियो? पृथ्वीमा। अनि एउटा ढोका थियो, त्यो ढोका भएर कहाँ जान सकिन्थ्यो? स्वर्गमा जान सकिन्थ्यो। पृथ्वीमा यस्तो ढोका थियो, त्यो ढोकाबाट स्वर्गमा जान सकिन्थ्यो। जसरी स्वर्गबाट तल आउँथे, अनि त्यहाँ चाहिँ पृथ्वीमा पनि एउटा यस्तो ढोका थियो, त्यहाँबाट सिधै स्वर्गमा जान सकिन्थ्यो। त्यस कारणले गर्दा यहाँ हामीले बुझ्नुपर्छ, उत्पत्ति 4:16 पनि कैनलाई धपाइएको छ। 4:16 उत्पत्ति पढ गर्नुहोस्।
अनि कैन परमप्रभुको समूहबाट निस्किएर गयो र अदनको पूर्वपट्टि नोद भन्ने देशमा बस्न लाग्यो।
नोद अब कतै यतातिर कतै उनी चाहिँ पूर्व यो बगैँचाबाट निकालिएको कारणले गर्दा यस अदनको बगैँचाबाट पूर्व साइडमा यता आएर बसे भन्ने कुराहरू देखिन्छ। अनि हामीले किन यस्तो भन्दैछ, अदनको बगैँचा चाहिँ यहीँ थियो भनेर हामीले किन भन्दै थियौँ भन्दाखेरि यो गल्फ है, गल्फ एउटा हो, यो अर्को एरिया मेडिटेरेनियन सी। अनि हामीले चाहिँ हामी इन्डियाहरूको अनि गल्फ एरियाहरू पढ्नै पर्छ यो एरिया। अनि यसमा चारवटा नदीहरू चाहिँ बगेको कुराहरू छ। मैले युफ्रेटिस नदीको अनि यहाँ चाहिँ देखाएको छु, हिदकियल भनेर लेखेको छु। ठिक छ, हामी उत्पत्ति 2:8 हामी पढौँ।
8देखि हामी पढ्दै जाउँ अनि 14 सम्म हामी पढौँ।
अनि परमप्रभु परमेश्वरले पूर्वपट्टि अदनमा एउटा बगैँचा लगाउनुभयो र त्यहाँ
अदन भन्ने ठाउँ रहेछ, त्यसको पूर्वपट्टि के लगाउनु भएको छ? एउटा बगैँचा।
आफूले रच्नुभएको मानिसलाई राख्नुभयो। अनि परमप्रभु परमेश्वरले जमिनबाट हर प्रकारको रुख उमार्नुभयो।
2:8 पढ्दै हुनुहुन्छ?
हजुर,
ल ठिक छ।
जो हेर्नमा मनोहर र भोजनका निम्ति असल थियो। अनि बगैँचाको बीचमा उहाँले जीवनको रुख साथै असल र खराबको ज्ञानको रुख पनि उमार्नुभयो। अनि बगैँचा सिच्नका निम्ति अदनबाट एउटा नदी निस्क्यो र
अदनबाट एउटा नदी निस्क्यो
त्यहाँबाट छुट्टिएर त्यो चारवटा नदी भयो।
अनि एउटा नदीबाट त्यहाँ अदनको बगैँचाबाट यस्तो नदी थियो, त्यो पानी भएर गयो अनि त्यहाँबाट चारवटा नदी चाहिँ फुट्यो है। अनि
पहिलो चाहिँको नाम पिसोन हो।
पिसोन हो।
त्यसले सम्पूर्ण हविला देशलाई घेरा हालेको छ,
पिसोन भनेको चाहिँ लगभग लगभग यो नदी चाहिँ कता आउँछ? यतातिर आउँछ है। पिसोन नेपालीमा लेखेँ मैले। हबिला भनेपछि हबिलाको ठाउँ यतातिर पर्छ है। यो इजिप्ट हो, यो इजिप्ट एरिया हो। यो इजिप्टको तलतिर हबिला भन्ने ठाउँहरू चाहिँ पर्छ है, कुशको एरिया। हजुर।
जहाँ सुन पाइन्छ। अनि त्यस देशको सुन असल हुन्छ। त्यहाँ गोकुल धूप र गोमेद पत्थर पाइन्छ। अनि दोस्रो चाहिँको नाम गिहोन हो। सम्पूर्ण कुश देशलाई घेरा हाल्ने यही हो। तेस्रो नदीको नाम
इथोपिया भनेर भनिएको छ हैन। अनि यो पनि लगभग यतैतिर बग्छ, ठिक छ। अर्को पढ्नुहोस्।
नदीको नाम हिदोकेल हो।
तेस्रो।
हिदोकेल हो। यो चाहिँ अश्शूर देशको पूर्वपट्टि बग्छ। अनि चौथो नदी फरात हो।
चौथो चाहिँ मैले भने युफ्रेट्स हो, अनि तेस्रो चाहिँ हिदिकियल हो है। अनि यो चाहिँ यसरी बग्ने गर्दछ भनेर, अनि जहाँनिरबाट बगेको छ यो दुईटा अहिलेसम्म पनि देख्न सकिन्छ, तर यतातिर बगेको अलिकति मेटिएको, छोपिएको, पुरिएको जस्तो छ यो नदीहरू है। तर हिदिकेल कुश कता पर्छ, इजिप्ट कता पर्छ, इथोपिया कता पर्छ भन्ने हामीलाई तल थाहा छ। त्यस कारणले गर्दा कतातिर नदी बगेको रहेछ भने यता तलतिर बगेको रहेछ भन्ने कुराहरू हामी नक्सामा वर्ल्ड वाइड म्यापमा हेर्छौँ भने तलतिर पाइन्छ भने त्यतातिर जान सकिन्छ। तर हिदिकेल र युफ्रेटिस त यता पो गएछ भन्ने कुराहरू बताउँछ। अझसम्म यो नदी दुईटा देख्न सकिन्छ, यो संसारमा छ। त्यस कारणले गर्दा हामी बुझ्न सक्छौँ यो कसरी छ भने, कहाँबाट छुट्टेछ भने यहाँदेखि यो यहाँ चाहिँ समुद्र छ यता तलतिर, अनि यो समुद्रको ठाउँमा कतै थियो बगैँचा, तर यो अदन भन्ने ठाउँतिर यतातिर थियो। यसको पूर्व, पश्चिम, उत्तर, दक्षिण देख्न सकिन्छ है। त्यस कारणले गर्दा हामी बुझ्न सक्छौँ। तर उत्पत्ति 3:5 हामी जब हेर्दछौँ, 3:5 हामी जब हेर्दछौँ, शैतान पनि बगैँचामा आउँछ। को आउँछ? शैतान पनि आउँछ। कहीँ न कहीँ यस्तो माध्यम थियो उनीहरूको बीचमा शैतान पनि आएको देखिन्छ हैन। त्यो बगैँचा भित्र छिर्छ, अर्थात् त्यो एउटा ढोका यस्तो रहेछ, त्यो शैतान छिरेको रहेछ। अनि त्यो के गर्छ? उसले परीक्षा गर्छ, अनि परीक्षा गरेपछि पतन पनि हुन्छन्। पढ्नुहोस् त त्यसले के भनेको रहेछ।
किनकि जुन दिन तिमीहरू यसबाट खान्छौ, त्यही दिन तिमीहरूका आँखा खोलिनेछन्
बहकाइरहेको छ हैन।
र तिमीहरू परमेश्वर जस्तै असल र खराब छौ भनी परमेश्वरले जान्नुहुन्छ।
अझै अनि यो भनेको के हो भने उसले बहकाउन खोजिरहेछ, उनीहरूसँग कुरा गर्यो, उनीहरूसँग सङ्गति गर्यो, अर्थात् कहीँ न कहीँ उसले त्यो शैतानलाई थाहा रहेछ यो बाटो चाहिँ यसरी जसरी परमेश्वरका अनि स्वर्गदूतहरू आए अनि मानिसहरूको बिचमा जुन ठाउँमा आए त्यसरी नै परमेश्वर आउनुहुन्थ्यो, त्यस्तै गरेर शैतान पनि आयो त्यो बाटो भएर है। शैतान के गर्यो? आयो। त्यो भनेको के हो? स्वर्गको ढोका हो जुन ठाउँबाट भएर आयो है। तर स्वर्गको द्वार भनेको गेट अफ हेभेन भनेको के रहेछ? गेट अफ हेभेन भनेको जब हेर्नुहुन्छ तपाईँले अक्काडियन अनि सुमेरियन ल्याङ्ग्वेजमा गेट अफ हेभेन भनेको के रहेछ भने कन्फ्युजन भनिन्छ। के भनिन्छ? कन्फ्युजन। के भनिन्छ? अनि पहिलो कोरिन्थी 14:33 पढ्नुहोस् त। पहिलो कोरिन्थी 14:33। हाम्रो परमेश्वर भ्रमका परमेश्वर हुनुहुन्न, हैन?
किनकि परमेश्वर गडबडको परमेश्वर हुनुहुन्न।
परमेश्वर, हाम्रो परमेश्वर के को परमेश्वर हुनुहुन्न?
गडबडको।
गडबडको परमेश्वर हुनुहुन्न। कन्फ्युजन भनेको भ्रम, गडबड, अर्थात् थाहै नभएको जस्तो होइन हाम्रो परमेश्वर। अर्थात् त्यो जसलाई केही कुराहरू थाहा हुँदैन त्यो गडबड हो, होइन? भ्रम हो। त्यस कारणले कन्फ्युजन भनिन्छ। अनि कन्फ्युजन भनेको के हो? हामी हेर्छौँ भने अक्केडियन अनि सुमेरियन ल्याङ्ग्वेजमा अक्केडियन, म चाहिँ यता अक्केडियन वा सुमेरियन, यो सुमेरियन ल्याङ्ग्वेज अर्थात् भाषामा गेट अफ हेभेन भनेको कन्फ्युजन हो। त्यो कन्फ्युजन ल्याउने काम कसले गर्यो? शैतानले ल्याइदियो। अनि यो कहाँबाट सुरुवात भयो? जब उत्पत्ति अनि 6:1-4 हेऱ्यौँ भने पढ्नुहोस् त, उत्पत्ति 6 अध्यायको 1-4।
1-4। अनि यस्तो भयो, जब पृथ्वीको सतहमाथि मानिसहरूले सङ्ख्या बढ्न थाल्यो र तिनीहरूका छोराहरू जन्मे, तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई उनीहरू सुन्दरी रहेछन् भनी देखे। अनि ती सबैबाट जस जसलाई तिनीहरूले चुने, उनीहरूलाई तिनीहरूले आ-आफ्ना स्वास्नीहरू ल्याए। अनि परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससित सधैँभरि विवाद गर्ने छैन, किनकि त्यो पक्का पनि शरीर हो, तैपनि त्यसका दिनहरू 120 वर्ष हुनेछन्।
अनि 4 पढ्नुहोस्।
ती दिनहरूमा पृथ्वीमा नेफिलहरू थिए। अनि त्यसपछि पनि जब परमेश्वरका छोराहरू मानिसहरूका छोरीहरू कहाँ गए र उनीहरूले तिनीहरूका निम्ति सन्तान जन्माए, ती प्राचीनकालका शूरवीर र प्रसिद्ध मानिसहरू भए।
अनि उनीहरू के भए? शूरवीरहरू, एकदमै ठुल्ठुला बहादुरहरू, उनीहरू नेफ्लिनहरू भए है।
सबै धुलो।
यो यसले बताउँदछ उनीहरूले त्यो स्वर्गको ढोका जुन छ त्यो भेट्टाएका रहेछन्। पतन भएको स्वर्गदूतहरूले कसलाई भेट्टाएछन् पछि? त्यो ढोकालाई भेट्टाएका छन्। जुन उत्पत्ति 3:5 शैतानले भेट्यो अनि उसको सँगसँगै मानिसहरूलाई आफ्नो राज्य दिइसक्यो। शैतानले जब मानिसहरूको बिचमा आफ्नो राज्य जब खडा गर्यो शैतानले, योभन्दा अगाडि हामीले हेरेका थियौँ अनि स्वर्गको राज्य र परमेश्वरको राज्य, त्यहाँ धेरै कुराहरू हामीले सिकेका सकेका छौँ। शैतानले आफ्नो राज्य दिँदै गर्दाखेरि अनि कस्तो ल्यायो? उत्पत्ति 3:5 त अब 6 गर्दाखेरि पतन हुन्छन्। शैतानले चाहिँ आदम र हव्वालाई जित्छ, उनीहरूको राज्यलाई आफ्नो अधिकारमा लिन्छ, आफू चाहिँ मालिक बन्छ, हैन?
त्यसपछि उत्पत्ति 6:1-4 जब हेर्छौँ अनि शैतानका पछि पछि लागेका पतन भएको स्वर्गदूतहरू आफ्नो अधीनतामा एरियामा नबसेर उनीहरू मानिसको छोरीहरू कहाँ आउँछन्। अनि जब उनीहरूले विवाह गर्छन् उनीहरूसँग, तब आफ्नो स्वरूप चाहिँ उनीहरूले स्वर्गदूतहरूले गुमाउँछन्। उनीहरूको शरीर हुँदैन। जब उनीहरू खुन लिन्छन् अरूबाट, उनीहरूको शरीर बन्छ। अनि शरीर बनेपछि उनीहरू आत्मिक शरीर चाहिँ त्याग्छन्। अनि उनीहरूबाट जब जन्मेको छोराछोरीहरू हुन्छन्, धेरै सुरवीरहरू, धेरै योद्धा गर्ने खालको हुन्छन्। अनि प्रभुले के गर्नुहुन्छ? यिनीहरूलाई सबैलाई नष्ट पारिदिन्छु भनेर हामी हेर्दछौँ। त्यही भएर जलप्रलयभन्दा अगाडि भनिएको छ, होइन है? अनि यो कुराहरू चाहिँ हामी बुझ्न सकिन्छ जलप्रलयभन्दा अगाडि। अनि प्रभुले चाहिँ त्यहाँ सबैलाई नष्ट गरेको कुराहरू देखिन्छ। तर जलप्रलय पछि जब हेर्छौँ, जब हामी जलप्रलयको पछि जब हेर्दछौँ, अनि त्यहाँ चाहिँ एउटा ठुलो धर्रा बनाएको देखिन्छ, होइन? रोमी उत्पत्ति 10 अध्याय हामी हेरौँ, 8-10 र 11 अध्याय पनि हामी पाठ गर्नेछौँ।
लिएर आउनु न।
10 अध्याय, ठिक छ, 6 देखि पाठ गर्न सक्नुहुन्छ तपाईँले। 6 पढ्नुहोस् अनि 6 देखि 10 सम्म। नोआको 3वटा छोराहरू हुन्छन् जो चाहिँ जल प्रलयमा बाँच्ने गर्दछन्।
लिएर आउनु बेटा, लिएर आउनु न। उत्पत्ति कति?
उत्पत्ति 10:6 देखि
8। बाबु त।
पाठ गर्नुहोस् कसैले।
अनि हामका छोराहरू कुश, मिश्र, पुत र कनान।
पाठ गर्नुहोस्।
7मा चाहिँ लेखिएको छ। अनि कुशका छोराहरू सेबा, हविला, सप्ता, रामा, सप्तेका। अनि रामका छोराहरू सेबा र देदान। 8मा चाहिँ लेखिएको छ। अनि कुशले निम्रोदलाई जन्माए,
निम्रोद भन्ने एकजना रहेछ। हजुर,
तिनी पृथ्वीमा पराक्रम बने। पराक्रमी बने।
अझै पाठ गर्नुहोस्। कसैले अरू कसैले पाउनुहुन्छ भने पढ्नुहोस् त।
9को।
9 पढ्नुहोस्, 10:9।
तिनी चाहिँ परमप्रभुको सामु पराक्रमी सिकारी थिए। यसै कारण परमप्रभुको सामु निम्रोद जस्तो पराक्रमी सिकारी भन्ने गरिन्थ्यो।
पराक्रमी होइन,
सिकारी भन्ने गरिन्थ्यो।
सिकारी थिए र पराक्रमी अर्थात् लडाकु थिए, योद्धा थिए, शक्तिशाली थिए है
ल बाबुसँग खेल ल।
चाहिँ देखिन्छ। अनि तिनले चाहिँ उत्पत्ति 11:1-5 हेर्ने हो भने पाठ गर्नुहोस् त।
अनि परमप्रभु मानिसका सन्तानले बनाइरहेको त्यो सहर र त्यो धरहरा हेर्ने ओर्लिनुभयो।
उत्पत्ति 11:1-5 पढ्नुहोस् त सुरुदेखि।
अनि सारा संसारमा एउटै भाषा र एउटै बोली थियो। अनि यस्तो भयो, पूर्वबाट यात्रा गर्दै जाँदा तिनीहरूले सिनार देशमा एउटा मैदान भेटाए।
सिनारमा एउटा मैदान भेटाए। हजुर।
अनि तिनीहरू त्यही बसे। अनि तिनीहरूले एउटा अर्कालाई भने, आऊ हामी इँटा बनाऔँ र राम्ररी पोलौँ। अनि तिनीहरूसँग ढुङ्गाका निम्ति इँटा बनायो, इँटा थियो अनि मसालाका निम्ति अलकत्रा थियो। अनि तिनीहरूले भने, आऊ हामी आफ्ना निम्ति एउटा सहर र टुप्पा चाहिँ आकाशसम्म पुग्ने एउटा धरहरा बनाऔँ र आफ्ना निम्ति एउटा नाम कमाऊ, नत्र हामी सारा पृथ्वीको सतहमाथि तितर-बितर हुनेछौँ। अनि परमप्रभु मानिसका सन्तानले बनाइरहेको त्यो सहर र त्यो धरहरा हेर्नुभयो। अनि परमप्रभुले भन्नुभयो, हेर, मानिसहरू एक भएका छन् र तिनीहरू सबैको एक भाषा छ, अनि यो काम गर्न तिनीहरूले सुरु गरिरहेछन्। अनि अब तिनीहरूले हेर्नलाई जे कल्पना गरेका छन् सो तिनीहरूबाट नभई छोडिने छैन।
8 र 9 पढ्नुहोस् कसै अरू कसैले।
यसरी परमप्रभुले तिनीहरूलाई त्यहाँबाट सारा पृथ्वीको सतहभरि तितिर-बितिर पारिदिनुभयो र तिनीहरूले त्यो सहर बनाउन छोडे। यसै कारण यसको नाम बाबेल राखियो, किनभने त्यहाँ परमप्रभुले सारा संसारको भाषा खलबल पार्नुभयो। अनि त्यहाँबाट परमप्रभुले तिनीहरूलाई सारा पृथ्वीको सतहभरि तितिर-बितिर पारिदिनुभयो।
यसको नाम के राखियो?
बाबेल।
बाबेल। अनि बाबेल भनेको के रहेछ? बाबेलको अर्थ के भन्नुभयो? किन यो बाबेल राखियो? किनभने यसलाई सबैलाई तित्तर बित्तर पारिदिनु भयो, हैन? यसको यो धरहराको नाम के रहेछ? बाबेल। के रहेछ? अनि यो यस्तो सहर रहेछ भनेर भन्दैछ। अनि नोआको तीनटा छोरा, कतिवटा छोरा? जेठा, माइला अनि सबैभन्दा कान्छो छोरा हाम रहेछ। त्यो समयमा नोआ मात्र, अनि उनीहरूको बीचमा धेरै भाषाहरू थिएन, धेरै भाषा थिएन, हिब्रू भाषा थियो। कुन भाषा थियो? हिब्रू भाषा थियो। अनि तीनवटै छोराहरू अनि प्रभुमा राम्रै सुनेका थिए, बोलेका थिए, सिकेका थिए, है। तर नोआको हामको छोरा एउटा नाति पनाति हुँदै गर्दाखेरि को आउँछ? पनातिमा निम्रोद आउँछ। के आउँछ? कुशको छोरा भनिएको छ। के कसको? 10को हामी हेर्दछौँ भने, 10को 6मा हेर्दछौँ भने त्यहाँ लेखेको छ, 6 र 7मा हेर्दछौँ भने अनि कुशको छोरा, अनि हामको एउटा ठुलो छोराको नाम कुश रहेछ। अनि कुशको छोरा चाहिँ के रहेछ? 8मा निम्रोद, हैन? भनेपछि हामको छोरा कुश, कुशको छोरा निम्रोद। अनि निम्रोद चाहिँ एकदमै सिकारी रहेछ, धनुषधारी रहेछ। के रहेछ? धनुषधारी, शिकार गर्ने, अनि पराक्रमी रहेछ। अनि यो मान्छे चाहिँ राजा रहेछ। के रहेछ? राजा, यो सहरको। अनि यिनको श्रीमतीको नाम के हो? यहाँ लेखेको छैन। निम्रोदको सेमिरामिस, सेमिरामिस। अनि यो व्यक्तिले यहाँ बनाउँछ। अनि यहाँ चाहिँ किन बनाएको धरहरा भन्ने प्रश्न उठ्दाखेरि यहाँ के गर्थ्यो? उत्पत्ति 6:1-4 स्त्रीहरू आउँथ्यो। स्त्रीलाई विवाह गर्नलाई स्वर्गदूत आयो, होइन? र यो ठाउँमा स्त्री राखिन्थ्यो। एउटा बुकले भन्दछ, टु बेबिलोन हिस्सपले, त्यो बुकले भन्दछ कि अनि हेरोडोटस भन्ने एकजना हिस्टोरियन रहेछन्। अनि हिस्टोरियनले चाहिँ यो बेबिलोनको बारेमा, बेबिलोनभन्दा अगाडिको अवस्था, बेबिलोन को बारेमा लेख्दछन्। अनि निम्रोद र सेमिरामिस हुन्छ। अनि यिनीहरूको दुईटाको को हुन्छ? छोरा हुन्छ, तमुज। को? तमुज। को? तमुज। अनि यो धरहरा बनाइसकेपछि माथि किन राखिन्थ्यो? स्त्री राखिन्थ्यो। किनभने माथि भएको स्वर्गदूतहरू त्यो स्त्रीसँग विवाह गर्न आउन् र सम्बन्ध राखुन्, र सम्बन्ध गरेपछि उनीहरू त आफ्नो अस्तित्व गुमाउँछन्।
उनीहरू स्वर्गको झैँ त गुमाउँछन् अनि मान्छे जस्तो हुन्छ, अनि उनीहरू चाहिँ तल आउन् र बस्छन् भनेर। अनि उनीहरूसँग किन रहेछ खास भनेको ठुल्ठुला अनि ज्ञान बुद्धिहरू प्राप्त गर्नको लागि, जस्तै पिरामिड बनेको छ इजिप्टमा, मिश्र देश भनिन्छ, त ठुल्ठुलो पिरामिडहरू बनेको छ है, विश्वको सबैभन्दा ठुल्ठुलो, यो घरभन्दा ठुल्ठुलो। अनि त्यहाँको इट्टा मात्र छ, एउटा इट्टा त्यहाँको यो घरभन्दा पनि ठुल्ठुलो छ। भनेपछि कस्तो इट्टा बनायो होला, कसले बनायो होला, प्रश्न अझै पनि त्यहाँ छ र कसैलाई थाहा छैन। र यस्तै प्रकारको यो धरहरा पनि यस्तो थियो, यो बादलभन्दा पनि माथि आकाशमा छिर्ने त्यस्तो प्रकारको। अनि त्यसको राजा चाहिँ को रहेछ? निम्रोद, उसको श्रीमती सेमिरामिस। तर हामीले देख्यौँ 8 र 9 जब हामी पढ्यौँ, अनि त्यहाँ चाहिँ अनि स्वर्गदूत चाहिँ के रहेछ? तल आएको रहेछन्। अनि यहाँ भएको भाषालाई खलबल पार्नु भएको छ। के गर्नुभएको छ? अनि त्यही भएर भाषा चाहिँ तित्तर भित्तर भयो। अनि त्यसकारण त्यसको नाम के राखियो? बाबेल राखियो, जसलाई हामीले भन्यौँ तित्तर भित्तर। अनि बाबेल भनेको के हो? कन्फ्युजन। इङ्ग्लिसमा भन्दछ के? कन्फ्युजन। किनभने उनीहरू भाषा बुझ्न सकेन। तित्तर बित्तर जब भए तब कोही मानव इन्डियन बोल्न लाग्यो, कोही नेपाली, कोही श्रीलङ्का, कोही चाइनिज बोल्न लाग्यो, कोही जापानिज होइन, कोही इङ्ग्लिस बोल्न लाग्यो। त्यहाँबाट भाषा चाहिँ खलबल भयो अनि यो बन्न सकेन। तर यसको रहस्य के चाहिँ थियो? गेट अफ हेभेन। के जाने गरे? स्वर्ग जाने गेट अफ हेभेन भन्दछ। यसको रहस्य के रहेछ यो बनाउनुको? त्यो माथि भएको यस्तो ढोकालाई अनि माथि जाने अनि स्वर्गमा हमला गर्ने अनि परमेश्वरको ठाउँ लिने भन्ने यिनीहरूको के रहेछ? इच्छा रहेछ। अनि त्यस कारणले गर्दा उनीहरू चाहिँ माथि बनाउँदा परमेश्वर उनीहरूको इच्छा देख्नुभयो, उनीहरूको भित्र के गर्न खोजिरहेका छन् त्यो देखेको कारणले गर्दा तित्तर बित्तर पार्दाखेरि उनीहरूको नाम के आयो? कन्फ्युजन। बाबेल भनेको कन्फ्युजन, अनि कन्फ्युजन भनेको यहाँ स्वर्गको द्वार रहेछ, हैन? कन्फ्युजन रहेछ। त्यस कारणले गर्दा उनीहरू चाहिँ तित्तर बित्तर भयो। तर निम्रोद जब पछि मारिएपछि सेमिरामिसले निम्रोदलाई चाहिँ के भन्ने गर्दथे? सन भन्ने गर्थे। के गर्ने गर्थे? सूर्य देवता। के भन्ने गर्दथे? सूर्य। अनि उनको एउटा छोरा थियो तम्मुज। के थियो? अनि यो सेमिरामिसले कोसँग विवाह गरेपछि तम्मुज आफ्नै छोरासँग विवाह गर्यो। अनि यिनलाई चाहिँ के भनियो? Son of God, son of gods भनेर, परमेश्वरको देवहरूको छोरा भनेर भनियो है। त्यही भएर जहाँ पनि यहाँ देख्नुहुन्छ, जहाँ पनि तपाईँले देख्नुहुन्छ एउटा छोरा र स्त्रीलाई देख्नुहुन्छ त कतिले भन्दछन् यो चाहिँ मरियम र येशू ख्रीष्ट हो, हैन? कति धेरै ठाउँमा एउटा स्त्रीले चाहिँ बच्चा बोकेको हुन्छ, त्यो चाहिँ सेमिरामिस र तम्मुज हो है। सेमिरामिस र तम्मुज। समय बित्दै गयो, समय बित्दै गयो, यिनीहरूले चाहिँ कहाँ बनाएको थियो? यो एरियामा है, इराक भएको ठाउँमा। सिनार भनेको यो एरिया हो। अनि यहाँनिर चाहिँ के बनाएको रहेछ यिनीहरूले? के बनाएको रहेछ? धरहरा। यहाँ इराक, अहिले इराकलाई के भनिन्छ? यो सिनार ठाउँलाई चाहिँ के भनिन्छ अहिले? इराक भनिन्छ। यो ठाउँमा निम्रोद थियो है। अनि गार्डन चाहिँ बगैँचा यहीँ रहेछ। भनेपछि यिनीहरूलाई थाहा थियो कि माथि कहाँनिर रहेछ त्यो ढोका, त्यस कारणले यिनले चाहिँ त्यो काम गरिरहेका थिए। र यो चाहिँ यिनको कसको राज्य हो? यो भनेको कसको राज्य हो? यो धरहरा भनेको शैतानको राज्य हो, हैन? अनि यो धरहरा र निम्रोदको सम्बन्ध छ, सेमिरामिसको सम्बन्ध छ। त्यसै गरेर सेमिरामिसलाई क्विन अफ हेभेन भनिन्छ। के भनिन्छ? क्विन अफ हेभेन, स्वर्गको रानी भनिन्छ।
यहाँको मान्छेले, बेबिलोनको मान्छेले के भनेर पुज्छन्? स्वर्गको रानी भनेर पुज्छन् भने रोमन क्याथोलिक चर्चले पनि क्विन अफ हेभेन भनेर कसलाई पुज्छन्? मरियमलाई पुज्छन् है। अनि तपाईले यहाँ चाहिँ देख्नुभयो भने के पाउनुहुन्छ भने अब बेबिलोन, अब इजिप्ट थियो, यो इजिप्ट सबैभन्दा संसारको सबैभन्दा ठुलो धनी मान्छे। त्यसपछि एसेरिया यता छ हैन, एसेरियाको ठुलो मान्छे। त्यसपछि बेबिलोन आउँछ, यताबाट उत्तरतिरबाट बेबिलोन आउँछ। अनि उत्तरतिरबाट यो यसलाई चाहिँ यो ठाउँमा बेबिलोन भनिन्थ्यो। इराकलाई भन्दा पनि सिनारलाई चाहिँ बेबिलोन भनियो, किनभने बेबिलोन भनेको बाबेल हो। बाबेल भनेको कन्फ्युजन, गेट अफ हेभेन हैन। बुझ्दै हुनुहुन्छ मेरो कुरा? गेट अफ हेभेन भनेको कन्फ्युजन हो, कन्फ्युजन भनेको बाबेल हो, बाबेल भनेको फेरि बेबिलोन हो है, बेबिलोन हो। अनि यो बेबिलोन को ठाउँ चाहिँ पछि गरिएको छ। हामी देख्दछौँ कसरी यसको राज्य चाहिँ बढेको छ भने पहिला मिश्र देश जसलाई इजिप्ट भनिन्छ, अनि अर्को मिश्र देशपछि एसेरिया आयो। इजिप्ट, मिश्र देश, एसेरिया, त्यसलाई अर्को नेपालीमा के भनिन्छ? अनि अर्को चाहिँ बेबिलोन आउँछ। अनि त्यसपछि मेदो पर्सिया। बेबिलोनमा को छ? नबुकनेजर छ। को? नबुकेदनेजर। अनि त्यसपछि मेदो पर्सिया भनिन्छ यहाँ, मेदो पर्सिया। अनि त्यसपछि को आउँछ? कुन देश आउँछ? ग्रिस आउँछ, रोम आउँछ। अनि रोम पश्चात सारा देशलाई कन्ट्रोल गर्ने, सारा देशमाथि राज गर्ने हामी चाहिँ हेर्दछौँ। हामी पछि अब प्रकाशको बारेमा हेर्नेछौँ। प्रकाशको पुस्तक 17:5 जुन भनियो त्यसको बारेमा हामी हेर्नेछौँ। अनि त्यो चाहिँ आरसिसी रोमन क्याथोलिक चर्च छ जसले संसारमा अहिले कब्जा गरेको छ। योभन्दा अगाडि मिश्र देश, इजिप्ट, एसेरिया, बेबिलोन, मेदो पर्सिया, ग्रिस, रोम र आरसिसी रोमन क्याथोलिक चर्च। अमेरिकाले होइन, तर त्योभन्दा पनि ठुलो अमेरिकाभन्दा पनि रोम आरसिसी। कसरी यो आरसिसी भनेर भने रोमन क्याथोलिक चर्च मैले भन्न सक्छु, त्यसको बारेमा हामी हेर्नेछौँ अर्को नेक्स्ट बेलामा। र प्रायःजसो यस्तो चिन्हहरू तपाईँले पूजा भएको देख्नुहुन्छ, जस्तै यो शिवलिङ्ग या कुनै अरू अङ्गहरू होइन, यस्तो प्रकारको अङ्ग बनाइएको जहाँ पनि देख्नुहुन्छ यो यसैको आकारमा हो। किनभने निम्रोद र सेमिरामिस र तम्मुज भनेर भनेको छ। यो चाहिँ सूर्य देवता, निम्रोद भनेको कुन देवता? सूर्य देवता बेबिलोनको। अनि उनको श्रीमती छन् र यिनी चाहिँ तम्मुज, त्यही भएर यिनलाई तम्मुजलाई सूर्य देवताको छोरा भनेर बुझिन्छ। अनि यो कुराहरू धेरै हामी बुझ्न आवश्यक छ र जब हामी बुझ्दै जान्छौँ तब हामी महान बेबिलोनको रहस्य बुझ्छौँ है। त्यसकारण एकदमै खाँचो छ, यसमा हामी अझै हेर्नेछौँ। अहिले अब प्रकाशको बारेमा छ। अब जुन रहस्य थियो अब यो प्रकाश कसरी प्रकाश हुन्छ त्यसको बारेमा हामी हेर्छौँ है। हुन्छ, आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु येशू, म तपाईँलाई धन्यवाद।